घर मेरो मादनकुँडारी।
यतिखेर हामी काठमाडौँ कोटेश्वरबाट कहाँ जाँदैछौँ दाइ? मादलु कुडारी। यो चाहिँ दाइको पुरानो बस्ती। आज 14 वर्षपछि, 14 वर्षको लामो अन्तराल काठमाडौँमा बिताइसक्दा आज गाउँ जाँदै हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ दाइ, हो कि होइन भन्नु त? हो, ठिक छ। अब हाम्रो यात्रा शुभ रहोस्, यो हो तपाईँले प्रे गर्दै राख्नु होला। म अगाडि केही झलकहरू पनि देखाउँछु, बिचमा हामी कहाँ रुक्छौँ, के छ सबै तपाईँलाई त्यो पनि बताउनेछौँ है। ठिक छ, अब म तपाईँलाई कोटेश्वरको जाम देखाउँछु एकचोटि। हाम्रो गुरुजी पनि हुनुहुन्छ। गुरुजी यतातिर हेरिदिनु त एकचोटि, हाई भनिदिनु त। खतरा जाममा दारी पनि लामो पाल्नु भएको छ, एकदम ह्यान्सी गुरुजी हुनुहुन्छ होइन। आज हाम्रो यात्रा राम्रो हुन्छ गुरुजी, हो? सुन्नुभयो? राम्रो यात्रा हुन्छ नि है हाम्रो आज? एकदम thank you.
कोटेश्वरको जामलाई बिस्तारै बिस्तारै छिचोल्दै पार गर्दै अरू गाडीहरूलाई पछाडि पार्दै हाम्रो यात्रा जारी थियो। काठमाडौँबाट करिब 21 किलोमिटर पार गर्ने जमर्को गर्दै विभिन्न रमणीय ठाउँ, डाँडा काँडा र हरियालीलाई र सँगसँगै चिसो हावालाई महसुस गर्दै करिब 45 मिनटपछि हामी राजधानी काठमाडौँलाई केही दिनको लागि पछाडि छाड्दै काभ्रेको मुख्य सहर मानिने बनेपामा हामी पुग्यौँ। बनेपामा पनि निकै बजारहरू विस्तार भइसकेको रहेछ। बिहान खाली पेट गाडीमा सवार भएका हामीलाई कता कता भोक समेत लागिसकेको थियो र केही बेर बनेपामा हामी खाजा खानतिर लाग्यौँ। हामीसँग धेरै समय त थिएन, त्यसैले हामी फास्टफुड खानतिर लाग्यौँ र नजिकै तातो तातो आलु पराठा खाने निर्णय गर्यौँ। अनि आलु पराठाले पनि हाम्रो चिसो पेटलाई तातो हुने भयो भन्दै र त्यसको स्वाद कस्तो थियो त्यो पनि हेरौँ भन्दै।
यतिखेर हामी कुन ठाउँ दाइ? यो बनेपा काभ्रे, बनेपामा के खाजा खाऊँ भनेर हामी चाहिँ उता काभ्रे जाँदै गर्दा यहाँ मजाको परोठा बन्दैछ, हेर्न सक्नुहुन्छ है। मिठो छ परोठा, गोलो गोलो। यो किनेर खाम कस्तो छ काभ्रेको परोठाको स्वाद र काठमाडौँको परोठाको स्वाद कस्तो छ त्यो तपाईँले छुट्याउनु होला र तपाईँको ठाउँतिरको परोठाको स्वाद कस्तो हुन्छ त्यो पनि तपाईँले कमेन्टमा दिनु होला है। तर यहाँको परोठा चाहिँ यसरी बनिरहेको छ, यहाँ बनाउने मान्छेले कस्तो मजाले बनाइराख्नु भएको छ है। धेरै छ उता जेरीहरू छ, यता समोसा पाकिरहेको छ। अब हामी पनि अहिले एक बाइट लिन्छौँ अनि तपाईँलाई पनि सेयर गरौँ है त। Okay, thank you. Okay, काभ्रेको परोठाको बाइट लिँदैछौँ। अब मैले त सुरु गरेको थिएँ, दाइले पनि सुरु गर्नुभयो।
यस्तो दामी छ,
टेस्टी छ। कस्तो लाग्छ स्वाद?
दामी, काठमाडौँको नराम्रो होइन?
मजाको छ है, तातो तातो छ, फ्रेस हो, भर्खरै बन्दै बन्दै खाएको।
बबरी फुलको बोट,
गाजलु छ आँखा मेरो रसिलो छ ओठ।
जुग जाने पिरतीमा नलाउन खोट। बबरी फुलको बोट,
गाजलु छ आँखा मेरो रसिलो छ ओठ।
जुग जाने पिरतीमा नलाउन खोट। नजर झड्के पार्यो भने, नजर झड्के पार्यो भने दिलमा लाग्छ चोट। बाबरी बबरी बाबरी बबरी बाबरी फुलको बोट। बबरी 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 फुलको बोट। ओखतीमा निम पत्ता बत्ती धुप सल्ला ला ला, विचार गर माया गर्न तिम्रो मन जल्ला ला ला। ओखतीमा निम पत्ता बत्ती धुप सल्ला, विचार गर माया गर्न तिम्रो मन जल्ला। ओखतीले निको हुन पिरतीको खेल, माया गर पुग्छ मलाई।
मलाई हुन्न जल जेल।
बाबरी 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 बाबरी।
छैन भन्ने हो नोट।
छैन, मसँग छैन। यो किन्दैछ त हुनुपर्ने। म कुँडारी गरेर आउँछु, कुँडारी। किन्दैछ त हुनुपर्ने हो मोटरसाइकलको।
14 वर्षपछि घर जाँदाको मजा मनमा बेग्लै थियो। बाटोमा धेरै रमाइला कुरा भए पनि अनि पक्की बाटोको यात्रा पार गरी गाउँको कच्ची रोडमा गाडीले धुलो उडाउँदै हामी काभ्रेको मादनकुँडारीको सिमानामा पाइला टेक्दा साँच्चीकै मन आनन्दमय भयो। त्यसैले त पहिले गाउँमा हिँडेको बाटो हेर्दा त्यो बालापनको याद पनि मनमा झलझल्ती आयो। हाम्रो धेरै बसाइ नभए पनि 2 दिनको बसाइ हुनेछ। अरू के के छन् त गाउँघरतिर त्यो पनि हेर्नेछौँ। यात्रा राम्रो र सफल पनि भयो। धन्यवाद दिन चाहन्छु हामी सबैलाई सहयोग गरिदिने नै सम्पूर्ण महानुभावहरूलाई भन्दै तपाईँलाई गाउँ कस्तो लाग्छ, गाउँ बस्दा राम्रो लाग्छ या सहर बस्दा राम्रो लाग्छ अनि गाउँको विकास कसरी गर्न सकिन्छ त्यो पनि तपाईँले कमेन्ट बक्समा गर्नुहोला र अन्तिममा हाम्रो मादनकुँडारी गाउँ कस्तो लाग्यो त्यो पनि हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। धन्यवाद।
घर मेरो मादनकुँडारी।
अहिलेसम्म देख्नु भएको छ गौँथलीको गुण यस्तो हुन्छ। हेर्नु, एउटा सानो चराले यति मेहनत गरेर यति सजावट सहितको गुण बनाएको छ। हेर्नु, कसैले विश्वास गर्न सक्छ यो चरा त यति मेहनती छ भने हामी मान्छे कामचोर। भित्र।
नमस्ते काभ्रे। यतिखेर हामी हिजो काभ्रेमा जाँदैछौँ भन्दा भन्दै काभ्रेको बिहान पख पारिलो घामसँगै घरको बारदालीको अगाडि आएर दाइले ब्रस गर्दै हुनुहुन्छ। भर्खर उठ्नु भएको छ। यति ढिलो किन गर्नुभयो उठ्नलाई?
खै धेरै पछि आनन्दको निन्द्रा लाग्यो।
आनन्दको निन्द्रा लाग्यो भन्नुभएको छ। अब थाकेर आनन्दको निन्द्रा लाग्यो कि जन्मस्थलमा आएर निन्द्रा लाग्यो आनन्दले?
मनदेखिकै थियो।
मनदेखि नै भनेपछि कता कता छोयो, बच्चापनको यादहरू आयो होला। ल हेर्नु, डाँडा छ नजिकै हाम्रो यता। गाउँ एकदम रमाइलो छ, टिपिकल छ, धेरै घरहरू पनि छैन है, तर एकदमै राम्रो छ गाउँमा। तर एउटा मात्र दुःखको कुरा के छ भन्दा जुन चाहिँ घरको मुली अथवा घरको खम्बा भन्छ जसलाई, एउटा श्रीमान लोग्ने मान्छेको एकदमै कमी छ। तर पनि यहाँको दिदीबहिनीहरूले कुनै पनि कमी गर्नु भएको छैन। फेरि काम भने काम गर्नु भएको छ, घर भने घर हेर्नु भएको छ। भूकम्पले भत्काइसकेपछि कतिले घर त निर्माण गरिसक्नु भएको छ, कतिले गर्दै पनि हुनुहुन्छ, चटारो पनि छ। तर अब घरको पेट पाल्नको लागि श्रीमान त बाहिर जानै पर्यो। त्यो भएको हुनाले गाउँमा अलिकति समस्या भनेको यो छ। यो कुराहरूलाई चाहिँ अलिकति सरकारले पनि राम्रो नजरले हेरिदिएको भए हुन्थ्यो। यहाँको युवाहरू पनि अब कता कता हो, कता कता एउटा ठेगानै छैन कि। धेरै कुराहरू छन्, त्यो बाँकी भिडियोमा पनि प्रस्तुत गरौँला। आज दिउँसोको कार्यक्रम भनेको अब बिहान उठिसकेपछि हामीहरू दाइको जग्गा हेर्ने ठुलो सोखले आउनु भएको थियो। म जग्गा पनि हेर्नु छ मेरो जग्गा भन्नुभएको थियो। आज त्यो जग्गा हेर्न जाँदैछौँ। बुवा आइसक्नु भएको, बुवा यता आउनु त। बुवा पनि आइसक्नु भएको, बुवालाई पनि स्वागत छ।
धन्यवाद, धन्यवाद।
धन्यवाद। बुवा कतिखेर जान्छौँ हामी जग्गा हेर्न?
अलिक समय लाग्ला। म एक बस्नुपर्छ, किनभने डिपिसी गर्ने मान्छे एकजना मान्छे पक्का बस्नुपर्छ कि, किनभने त्यसै डल्लै डल्लै राख्दैन त काम त नहेरे त गाह्रै छ।
त्यसो घरको चटारो छ नि त बुवा।
भोलि जाउँला।
भोलि जाने? भोलि त हामी उता हिँड्नु पर्छ नि त।
पर्सि जाने।
कहाँ छ 22 गते त प्रोग्राम।
कस्तो छ त हुक्का जस्तो ट्याक्कै।
धेरै गाह्रो भयो विष्णु, त्यो आफ्नो चिज सबै फाल्नुपर्छ है चारपिट। यहाँ नै कस्तो यहाँ
यो तमाखु हो रे गाउँको अङ्कलले दिनुभएको। यता अङ्कल पनि प्रुफ हुनुहुन्छ। अङ्कल यो तमाखु हो कि गाँजा भन्नु त?
तम्खु भने।
तमाखु हो नि है।
तम्खु हो, तम्खु हो।
म यो टेस्ट गर्दैछु आज, कस्तो हुँदो रहेछ।
तम्खु हो भने गाँजा म खाँदिनँ नि, तम्खु हो। अब यो फुलको तम्खु खायो भने कति खरो छ, यो फुल हालेपछि मलुवा छ, खरो छैन।
555 भन्दै मजा।
कडा। तीन पुस्ते बाख्रा हेर्नुहोस्, यी हुन् आमा, यी हुन् अरू उतापट्टिकी हुन् जेठी छोरी, त्यसपछि कि कान्छी छोरी, अनि जेठी छोरीको छोरा ऊ त्यहाँ छ उता रातो, अनि कान्छी छोरीको छोरी ऊ त्यहाँ माथि छिन्, भर्खर सानी छिन्।
यदि यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनको लागि र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।